श्री बिश्वकर्म समाज कल्पद्वारा ओपन नकआउट ब्याडमिन्टन टुर्नामेन्ट गत 28 नोभेम्बरदेखि खेलाएको खेलको हिज 2 जनवरी 2022 को दिन फाइनल खेल सम्पन्न गरियो। खेलको आरम्भ बिश्वकर्म समाज कल्पको सभापति भरत बराईलीद्वारा गान्धीको तस्बिरमा दीप प्रज्वलन गरी कार्यक्रमको सुरु गरियो। कार्यक्रमको विशिष्ट अतिथि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यनजित चामलिङ साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा लिजाहिल मारेबुङ तामसाङ समष्टिका कन्भेनर जीरकुमार राई, बिश्वकर्म समाजका सभापति भरत बराईली साथै सातवटा समाजको सचिव सभापति पनि कार्यक्रममा उपस्थित रहेका थिए। उक्त प्रतियोगितामा फाइनलमा प्रवेश गर्ने संगम गुरुङ लिंगिया चियाबारी साथै अनिकेश राई चुङथुङ डाँडागाउँको माझमा भिडन्त भएको थियो। उक्त खेलमा विजेतालाई 10,000 साथै ट्रफी अनि उपविजेतालाई 5,000 नगद साथै ट्रफी प्रदान गरियो। साथै उक्त खेलसँगै कार्यक्रममा म्याराथन दौडको पनि आयोजना गरिएको थियो, जसमा म्याराथन दौडमा सामेल हुने प्रतियोगीहरूलाई क्रमैले पहिलो, दोस्रो अनि तेस्रोलाई नगद 1500 गरेर पुरस्कारहरू पनि प्रदान गरिएको थियो।
Point 1 love. Point 1 all. Point 2-1. Point 4-2.
सुब्बाज्यूको बाहुलीबाट उहाँलाई यस पारितोषिक वितरण गर्दछौँ। राम्रो प्लेयर्स राजेश गुरुङज्यू, सबैले जोरदारसँग ताली बजाएर स्वागत गरिदिने र धेरै धेरै धन्यवाद राजेश गुरुङज्यू, साथै हाम्रो दाजु प्रहलादलाई र हामीले म्याराथन धेरै धेरै बधाई र 1150 भनेर यस भाले जित्नमा सक्षम छ। 3 केजीको भाले उहाँले लानुहुँदैछ। मिडल हो र जोरदारसँग ताली लगाइदिने र मेडल, ट्रफी, सर्टिफिकेट। उहाँले 5 किलोमिटरको दौडमा केवल 15 मिनटमा यस ग्राउन्डमा आइपुग्नु भएको थियो र उहाँलाई मेडल, ट्रफी साथै सर्टिफिकेटद्वारा हामी श्री बिश्वकर्म समाज हार्दिक हार्दिक बधाई, साथै उहाँलाई रु 1500 रुपियाँ नगद पनि प्रदान गरिँदैछ। 1000 रुपियाँ साथै सर्टिफिकेटद्वारा हामी लिच्याल ओरेन्ज भेली बिश्वकर्म समाजद्वारा सम्मानित गर्दछौँ।
विशेष आज तपाईँहरूले जुन चाहिँ यो बिश्वकर्म समाजद्वारा आज ब्याडमिन्टन टुर्नामेन्ट खेलाइरहनु भएको छ होइन, यो खेलाउनुको मुख्य उद्देश्य के हो, यसको विषयमा बताइदिनुहोस्।
हामीले बिश्वकर्म समाजले ब्याडमिन्टन खेलाउनुको कारण चाहिँ के हो भनेपछि चाहिँ सबैभन्दा विशेष कुरो चाहिँ एकाइमा ल्याउनु र दोस्रो चाहिँ के भन्दाखेरि अब एउटा टुर्नामेन्टमा सबै धर्म, सबै जाति र सबै पक्षको दाजुभाइहरूसँग संलग्न गरेर यो क्लबले टुर्नामेन्ट गराउनुको कारणमा चाहिँ के हो भन्दाखेरि मान्छे अहिले कतिवटा कुरोमा बाहिर छ, अब मोबाइलमा बिजी छ, खानपानमा बिजी छ, नहुने कुरो अशुद्ध कुरोहरू लिएर हो त्यस्तो कुरोहरू लिएर चाहिँ यो कुराको लिएर चाहिँ बिस्तारै बिस्तारै टाढो पार्नुको खातिरमा चाहिँ हामीले यो टुर्नामेन्ट आयोजना गर्दै आउँदैछौँ र त्यसले गर्दाखेरि चाहिँ अब भनेर होइन गरेर देखाउँदैछौँ हामीले। र यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामीले गरेर देखाएकोमा चाहिँ अब सबैजनाले नै सबै धर्म सबै सबैले नै बुझिदिनुहुन्छ, जान्नुहुन्छ भनेर चाहिँ सुरुवात गर्दैछौँ, गर्दै आइराखेको छौँ हामी।
विशेष आज तपाईँहरूले जुन चाहिँ यो क्लबद्वारा, बिश्वकर्म समाज क्लबद्वारा आयोजना गरिराख्नु भएको छ यो टुर्नामेन्ट है, फर्दर अगुवाई पहिला पनि तपाईँहरूले समाजद्वारा केही कार्यक्रमहरू आयोजना गर्नुभयो?
हजुर, पहिलाबाट पनि गर्दै आइराखेकै थियौँ।
कार्यक्रममा के के आयोजना गर्नुभएको थियो?
कार्यक्रममा यस्तै ब्याडमिन्टन टुर्नामेन्ट र अब नानीहरूको डान्सहरू है, यस्तो गीतहरू गर्दै आइराखेको थियौँ।
आज यो ब्याडमिन्टन टुर्नामेन्टको अन्तिम खेल फाइनलमा खेल्ने खेलाडीहरू चाहिँ कहाँ कहाँको छन्?
अन्तिम फाइनलमा सुरुदेखि अन्तसम्म खेलेर फाइनलमा उत्तीर्ण भएको भाइहरू एकजना चुङथुङका हुनुहुन्छ र एकजना चाहिँ लिङ्गेको अभिषेक राई र अर्को सङ्गम गुरुङ।
तपाईँको जुन चाहिँ यो समाज क्लब कुन सालमा इस्टाब्लिस गर्नुभएको?
यो समाज हामीले 2016देखि सुरुवात गरेर आएको हो। सेक्रेटरी हाम्रो बिश्वकर्म समाजको प्रेसिडेन्टको तर्फबाट र मेरो सहयोगी सेक्रेटरी केवल दियाली मेरो नाति उहाँ हुनुहुन्छ र त्यस्तै प्रकारले भाइस प्रेसिडेन्टमा मेरै भतिज टेकबहादुर बराइली उहाँ हुनुहुन्छ, उहाँ मेरो साथमा हुनुहुन्छ। त्यस्तै प्रकारले र भाइस सेक्रेटरीमा मेरो भाइ किशोर कालीकोटे उहाँ हुनुहुन्छ र त्यसले गर्दाखेरि।